दर्शकबिन, यहाँ तपाईँ देखिराख्नु भएको छ, यो के हो भन्ने हजुरलाई लाग्न सक्ला। यो चाहिँ धनकुटा नगरपालिका वार्ड नम्बर 5 बिहिबारे हटियामा मैले फेला पारेको यो खाद्य वस्तु हो। यो एउटा औषधीय गुण भएको यो चाहिँ नि एउटा जडीबुटी हो र यसलाई चाहिँ नि हर्रा, नेपालीमा हर्रा भनिन्छ र स्थानीय हाम्रो आठपरिया दिदीबहिनीहरूले चाहिँ नि आफ्नो भाषामा चाहिँ हरेलो होइन, हरेलो भन्नुहुन्छ अरे। र यो अहिले बिहिबारे हटियामा उहाँले बेच्न ल्याउनु भएको छ। झन्डै यहाँ त 10 केजीभन्दा बढी छ। र यो भागको चाहिँ कसरी हो?
20 रुपियाँ।
20 रुपियाँ भाग।
20 20।
आज कति भाग बेच्नुभयो त? आज
खोइ गनिन।
कति कति सयको बेच्नुभयो? अनि यो हर्राको चाहिँ यो खाएपछि के के हुन्छ त भनिदिनु त। लु लु भनिदिनु, अब भन्नु पऱ्यो नि त बेच्ने मान्छेले त। ल अब यस्तो लजाएर कहाँ हुन्छ? अघि त निकै भन्दै हुन्छ, अहिले भन्नै छोड्नु भन्नु त।
रुगा मर्की लागेको, घाँटी दुखेको अनि खोकी लागेको निको पार्छ अनि प्रेसर सुगरलाई पनि काम दिन्छ।
अरू अनि यो कसरी खानु यो चाहिँ?
यो काँचै खाँदा नि हुन्छ, सुकाएर खाँदा नि हुन्छ, पछिसम्मलाई काम दिन्छ। यो यतिकै टिपे अनि टोकेर भित्र बिया नि हुन्छ, बिया चाहिँ फ्याँक्नुपर्छ।
यो चाहिँ औषधि, यो औषधि रहेछ होइन, जडीबुटी औषधि।
पोलेको पनि हुन्छ।
20 रुपियाँ भएको अरे, सस्तो रहेछ।
20 रुपियाँ मात्रै, सस्तो बेचेछु,
ल ठिक छ। अब यो बिहिबारे हटियामा यो एकदम अर्ग्यानिक यो औषधीय गुण भएको हर्रा हाम्रै गाउँघरमा जङ्गल मङ्गलमा पाइने यो हर्राको पनि राम्रै व्यापार देखियो आज।
सस्तो दिएर त अहिलेसम्म यति बिक्या छैन।
यो आज दसैँको चाहिँ नि घटस्थापनाको दिन बिहिबारे हटिया लागेको, तर पानीले गर्दाखेरि अलिकति असर पुर्यायो। ढिलो ढिलो भए पनि बजार निकै राम्रो लागेको छ। ठिक छ। आमा 100 रुपियाँ कुरुवा केजी। ए कुरुवामा त धेरै जान्छ होला नि। कति बेचिसक्नुभयो त?
बेच्यो दुई बोरा बेचेर यति
ए लु राम्रो व्यापार गर्नुभएछ।
बोरा ल्याएको थियो, अब यति
ए कहाँबाट ल्याउनु भएको? पारिपातले। आज बिहानैदेखि बजार लाग्यो, अहिले चाहिँ राम्रै बिक्दैछ। पानी रह्यो नि त। अब आज घटस्थापनाको दिनको बिहिबारे हटिया। यहाँ चाहिँ दर्शकबिन, यहाँ चाहिँ मालभोग, धुसुरे, कुरकुरे, चिल्ले, यहाँ चाहिँ विभिन्न खालको केराहरू यहाँ आज हटियामा पाइन्छ। र यही हजुरआमाहरूले यहाँ छिन्ताङबाट ल्याएर केरा बेच्दै हुन्छ, कोही धुसुरे, कोही कुरकुरे। यहाँ चाहिँ के किन्दै हुन्छ यो चाहिँ? अदुवा। ए अदुवा चाहिँ कसरी रहेछ?
150 रुपियाँ।
ए 150 रुपियाँ किलो।
हजुर,
ल ठिक छ।
बाहिर रातो झोलाको ठिक त
अब अनि केरा चाहिँ कसरी छ दर्जनको?
सुन्नुभयो? पोला कसरी दर्जनको?
कसलाई हेरी हेरी छ हो,
कसरी त?
50 रुपियाँ, 80 रुपियाँ।
केले सर्क्यो?
भोलि भरेदेखि सुन्नु पाउँछु होइन, हामी बोलेको नि पाउँछौँ।
हजुर कहाँबाट ल्याउनु भएको? अनि आज कतिको केरा बिक्री भयो त? ठिक ठिकै? पानीले असर गर्यो? छिन्ताङबाट ल्याउनु भएको? हिजै आउनुभएको? हप्तै पछि आउनुहुन्छ? दर्शक, यो चाहिँ अब हाम्रो बाले चाहिँ यहाँ अदुवा किन्दै हुनुहुन्छ, 150 रुपियाँ किलो।
हजुर, अदुवा लिएको। हजुर, पत्रकारज्यू।
हजुर ल ठिक छ। म चाहिँ यहीँ। भाउजू के किन्नुभयो? यो सुर्ती कडारो चाहिँ पुरा चाहिँ नि यहाँ खाँसी लाग्यो।
120 भएन, 1.5 किलो पो। 1.5 किलो लगायो त।
कति भयो?
2 किलो।
355। अझ बोका गनाउने बोकाको मासु खान
अदुवासँग हाँसको मासु खानु पर्यो, फेरि हाँसकोलाई चाहिँदो रहेछ अदुवा।
हाँस त डह्रो छ।
यो सुर्ती चाहिँ कहाँबाट ल्याउनु भयो? छिन्ताङ। किलोको कसरी हो? मुठाको कसरी?
मुठाको 250।
रेट कडा छ, नखाँदाखेरि त टाढैबाट यस्तो राग आयो होइन, सुर्ती कडा रहेछ। अनि मानाको चाहिँ कसरी? 100 रुपियाँ माना। ए आज राम्रै बिक्यो?
आज त पानीले
बिकेन
दिनभरको शिकार गएर भने कान्छा बाउको अनुहार
लु खास। ए खाऊ भने नखाऊ भने काका।
दिनभरको शिकार नखाऊ भने कान्छा बाउको
ए आज झरीले खत्तम पार्यो। ल ठिक छ। यतातिर पनि सुर्ती व्यापार, कागती व्यापार, कुखुराको चल्लाको व्यापार भइरहेको स्थिति छ। आज घटस्थापनाको दिन, बिहिबारे हटिया। बिहान अबेर समय 11-12 बजीसम्म पानी पर्यो। अहिले पानी रहेपछि मान्छेहरू किनमेलमा निकै भिडभाड भइरहेको छ। विशेष गरेर किराना मालमा भिडभाड देखिन्छ। यतातिर चाहिँ एभोकाडो, लसुन, टमाटर, काँक्रा, बोडी तरकारीको व्यापार रहेछ। कस्तो हुँदैछ त आज व्यापार?
आज व्यापार त्यति भएन गर्दाखेरि।
पानी पर्यो झरीले। आज घटस्थापनाको दिन, बिहिबारे हटे त राम्रो लाग्नुपर्ने। उहाँ चाहिँ नातिनी, ए नातिनी सिङ्गडा पकाउन सिपालु।
सिङ्गडा ऊ जेरी सिक्ने अरे,
यो जेरी, पुरी, सिङ्गडा, बुनिया यो कहिलेदेखि, पहिल्यैदेखि गर्दै हुनुहुन्छ?
भन्दैछ। भयो त 2-4 महिना भइसक्यो।
ए लु राम्रो राम्रो राम्रो। दसैँले गर्दा हुनसक्छ मान्छेहरू कपडा दोकानमा एकदमै भिडभाड लागेको देखिन्छ। दर्शक, यो कहाँको दृश्य भन्ने तपाईँलाई लाग्न सक्ला। मैले अघि पनि भने, यो दृश्य चाहिँ धनकुटाको सबैभन्दा पुरानो बजार, राणाकालीन समयदेखिको यो बजार बिहिबारे हटिया हो। र एक जमानामा यस ठाउँमा शासकहरूले, तत्कालीन शासकहरूले दलित समुदायलाई यो बजार प्रवेशमा समेत रोक लगाएका थिए भन्ने सुनिन्छ। र त्यसको चाहिँ विरोधमा दलित मुक्ति आन्दोलनका अगुवा स्वर्गीय भइसक्नुभएका भद्रमान घलेले चाहिँ नि यो बिहिबारे हटिया प्रवेशको लागि चाहिँ आन्दोलन नै गर्नु पर्यो, अभियान नै चलाउनु पर्यो भन्ने हामी इतिहास विगतमा धनकुटाको दलित मुक्ति आन्दोलनको इतिहासमा सुन्छौँ। त्यस्तो खालको ऐतिहासिक बजार हो। र आज 2081 सालको बडा दसैँको घटस्थापनाको दिन बिहान अबेर समयसम्म पानी परेको हुनाले बजार त्यति राम्रोसँग जमेको देखिँदैन। तथापि पनि पछिल्लो समयमा बजार राम्रै लागिरहेको छ, भिडभाड देखिन्छ। दसैँले गर्दा जनता एकदम जुत्ता चप्पल किन्न व्यस्त छन् यहाँ। उतातिर सिँगार पेटारका सामान किनबेच भइरहेको छ। उतातिर लुगा धुने बोल प्लास्टिकको उपर चाहिँ यहाँ रहेछ। सूचना पनि राम्रो छ, 500को दुईवटा तिनवटासम्म पाइँदो रहेछ यहाँ चाहिँ। गाडी चाहिँ 500को दुईवटा रहेछ।
हजुर हेर्नुहोस् है, हेर्नुहोस् है, त्यो कल्ली कल्ली
मुबारक हो। यहाँ चाहिँ चुराचुरी, कुण्डल मुण्डल, सिँगार पेटारका सामान किनबेच भइरहेको छ।
मसँग दुईटा छ, म तिमीलाई एउटा दिन्छु।
नि जय बङ्गला 100मा कति जोडी आउँछ? 5 जोडी। यहाँ चाहिँ सस्तो रहेछ हौ लु। यहाँ साउनी पनि राम्रै रहेछ नि, काप पनि सस्तो रहेछ ल। के हो भाइ?
अल्बर्ट श्रेष्ठ।
हाँ,
अल्बर्ट श्रेष्ठ।
अल्बर्ट श्रेष्ठ, घर कहाँ हो?
छारा गाउँ।
थरा गाउँ। लडाइँ छ हौ बिहिबारे हटिया, भिडभाडै पो छ त। जसमै यो दृश्य तपाईँ देखिराख्नु भएको छ यतिखेर धनकुटा नगरपालिका वार्ड नम्बर 5 को अत्यन्तै पुरानो हटिया, बिहिबारे हटिया, घटस्थापनाको दिनको बजार। बिहिबारे हटियामा नपाइने भन्ने चाहिँ केही छैन। यहाँ चाहिँ माटाका भाँडा बर्तनहरू यहाँ पाइने रहेछ। निकै रहेछ यो, आमामा धेरै स्टोरै रहेछ यहाँ। फुत्रुकेको चाहिँ यहाँ स्टोर रहेछ। धेरै फुत्रुके ठुल्ठुला। यो नानी रक्सी पार्ने नानी पनि छ यहाँ। यो मयुरको प्वाख। कतिको बेच्नुभयो दिदी आज बदम?
भिडियो खिचेर कहाँ हाल्नुभयो भाइ?
हजुर
भिडियो हाल्नुभयो
गर्नु गर्नु गरेर लानु।
पैसा गरे।
यतातिर बदामको बजार रहेछ। आज घटस्थापनाको दिन, झरीले गर्दा अलिक डिस्टर्ब गरे पनि अपराह्न 2-3 बजेदेखि बजार राम्रै लागेको छ। गाउँबाट नयाँ बदाम आएका छन्, जनताले किनेर खाएका छन्, काँचा पनि छन्, भुटेका पनि छन्। तपाईँ पनि बिहिबारे हाटेमा आउनुभयो भने ताजा ताजा यसपालको नयाँ बदाम पाउन सक्नुहुन्छ भन्ने कुरो नै चाहिन्छ।
चाहिन्छ।
अचार खानुपर्छ। धनकुटाको सबैभन्दा पुरानो सिद्रा व्यापारी हुनुहुन्छ हाम्रो अजी। उहाँको सब्जी बजारमा पनि छ, बिहिबार पनि आउनुहुन्छ यहाँ। राम्रो छ, उहाँ रिसाउँदै हुनुहुन्छ, नरिसाउँदै राम्रोसँग व्यापार गर्नु।
अब यसै यसै जाने, यसै घुम्दै